नेपाल बौद्ध धर्म परिषद समाजका धर्म क्लास ग्रुपमा भएका यस समाजका स्वयं सेवक, सल्लाहकार तथा शिक्षक गिसिङ निमाज्यू र हाम्रा यस समाजका सम्पूर्ण कार्यकर्ताहरू र समाजका सदस्यहरू र हाम्रा शिक्षार्थीहरू लगायत देश विदेशमा रहेका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूमा सर्वप्रथम यस समाजका उपाध्यक्ष मन्जमेन्टुको तर्फबाट आजको यो अष्टमी छेवकी विशिष्ट विशेष भैषज्य बुद्धको तिथि परेकोमा आज यहाँ महात्मा गौतम बुद्धद्वारा अनि भैषज्य बुद्धको बारेमा सूत्र देशना गर्नुभएका आज म यहाँ 4 पन्ना जति चाहिँ पढ्नु गइरहेको छु। अनि यसमा के भन्नुभएको छ भन्दाखेरि हामीले आफ्नो जोडीमा अनि भैषज्य बुद्धसँग धार्मिक सम्बन्ध र अनि कर्म सम्बन्ध बनाएर राख्यो भने हाम्रो जन्म जन्मान्तरमा हामी जति जुनीमा पतन भए तापनि हामीले उहाँसँग कर्म सम्बन्ध र धर्म सम्बन्ध राखिएको कारणले गर्दाखेरि अनि हामीलाई चाहिँ अवश्य लाभ हुनेछ भन्ने उहाँले यस सूत्रमा चाहिँ वर्णन गर्नुभएको छ। त्यो आज छेवकी अष्टमी भैषज्य बुद्धको विशेष तिथि परेको बेलामा अनि यहाँ मैले आज सुनाउन गइरहेको छु, पढ्नु गइरहेको छु। भैषज्य गुरु वैदुर्य प्रभराज सूत्रम। ओम नमः सर्वज्ञाय नमो भगवते भैषज्य गुरु वैदुर्य प्रभराज तथागताय। यस प्रकार मैले सुनेको छु, एक समय भगवान बुद्ध जनपद चारिका गर्ने सिलसिलामा वैशाली महानगरमा पुग्नुभयो र नगरको वाद्यस्वर वृक्षमूलको मुनि विराजमान हुनुभयो। उहाँ ठूलो 8000 भिक्षुहरूको साथमा हुनुहुन्थ्यो। त्यस बखतमा 36,000 बोधिसत्वहरूका साथै राजा, मन्त्री, ब्राह्मण, गृहपति, महाजन समेतको उपस्थिति थियो। त्यही अवसरमा देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य र अमनुष्यहरू समेत त्यस सभामा चारैतर्फ उपस्थित भइराखेका थिए। ती सबैबाट सम्मानित भई भगवान बुद्धले धर्म देशना गर्नुभयो। त्यस अवसरमा धर्मराज पुत्र मञ्जुश्री बोधिसत्वले बुद्धको अनुभावले आसनबाट उठेर उत्तराशङ्ख चीवर मिलाई बायाँ हात निकालेर दाहिने घुँडा भुइँमा टेक्दै दुवै हात जोडी भगवान बुद्धलाई नमस्कार गर्नुभयो र यसरी भन्नुभयो, हे भगवान, देशना गर्नुहोस्, तथागतहरूका नाम तथा अपूर्व कुराहरूको ज्ञान देशना गर्नुहोस्। तथागतले पूर्वकालमा प्रणिधान गरेका कुराहरूको विस्तारपूर्वक देशना गर्नुहोस्। हजुरको देशना सुनेर हामीहरूले भविष्यमा प्राणीहरूप्रति अनुग्रह राखी सबै कर्म आवरणहरू शोधन गर्नेछौँ। त्यसपछि भगवान बुद्धले मञ्जुश्री कुमारभूतलाई साधुवाद दिनुभयो। साधु साधु, हे मञ्जुश्री, तिमी महाकारुणिक छौ। तिमी असीम करुणा उत्पन्न गरी समाधिमा लाग्छौ। अनेक कर्मको आवरण भएका सम्पूर्ण प्राणीहरू र देव मनुष्यहरूको हित गर्नका लागि करुणा उत्पन्न गरिरहेको हुनाले तिमीले ध्यान दिएर सुन। हे साधु, राम्ररी मन लगाएर सुन, म उपदेश दिन्छु। त्यसपछि मञ्जुश्री बोधिसत्वले भगवानलाई भन्नुभयो, हे भगवान, राम्ररी ध्यान दिएर सुन्छु। भगवानले मञ्जुश्रीलाई भन्नुभयो, हे मञ्जुश्री, यो बुद्ध क्षेत्रबाट पूर्व दिशामा 10 गङ्गा नदीको बालुवा बराबर बुद्ध क्षेत्रहरू नागेर पर वैदुर्य निर्भाषा भन्ने लोकधातु छ। त्यहाँ भैषज्य गुरु वैदुर्य प्रभ नामक तथागत अर्हत सम्यक सम्बुद्ध विद्या आचरण सम्पन्न सुगत लोकविद अनुत्तर पुरुषतम्य सारथी देवता मनुष्यहरूको शास्ता बुद्ध भगवान विराजमान हुनुहुन्छ। हे मञ्जुश्री, भगवान भैषज्य गुरु वैदुर्य प्रभ तथागतले पूर्वकालमा बोधिसत्वचर्या गरिरहनु भएको बेला 12वटा महाप्रणिधानहरू गर्नुभएको थियो। ती 12वटा महाप्रणिधानहरू के के हुन् त? प्रथम महाप्रणिधान, भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु त्यसबेला आफ्नो शरीरले अगणित परिमाणका लोकधातुहरू देदीप्यमान हुने गरी प्रकाश फैलाउनेछु, सबैलाई सन्तुष्ट पार्नेछु। म 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त हुनेछु। यसै गरी सबै सत्वहरूले पनि यस्तै प्रकारले अलङ्कृत भएको देह प्राप्त गर्न सकुन्। दोस्रो महाप्रणिधान, भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु त्यसबेला बोधि प्राप्त गरेको मेरो अमूल्य वैदुर्य मणि झैँ भित्र बाहिर अत्यन्त परिशुद्ध प्रभाले युक्त होस्। त्यो विशाल शरीर कल्याणमय तेजले शोभायमान भइरहोस्। ती किरणका ज्योतिर्मय जालोहरू चन्द्र र सूर्यको प्रकाशभन्दा पनि तेजिला हुन्। नरक लोकमा जन्मिएका प्राणीहरू र यस संसारमा जन्मिएका पुरुषहरूले रातको अन्धकारमा घुमिरहेको बेलामा पनि सबै दिशामा मेरो प्रकाशको प्रभावले कुशल कर्म गरिरहन्। तेस्रो महाप्रणिधान, भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु त्यसबेला मेरो अप्रमेय प्रज्ञा उपयुक्त बलले असङ्ख्य सत्व धातुका प्राणीहरूको उपभोग्य वस्तु कहिल्यै नसकिउन्। सबै प्राणीलाई कुनै पनि वस्तुको अभाव नहोस्। चौथो महाप्रणिधान, भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु त्यसबेला कुमार्गमा, श्रावक मार्गमा तथा प्रत्येक बुद्ध मार्गमा प्रवेश गरेका प्राणीहरूलाई अनुत्तर सम्यक सम्बोधि मार्गमा लाग्न लागि प्रेरित गर्नेछु। पाँचौँ महाप्रणिधान, भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु त्यसबेला मेरो शासनमा प्राणीहरूले ब्रह्मचर्य पालन गर्नेछन्। तिनीहरू सबैले राम्रो आचरणपूर्वक अखण्ड शील पालन गर्नेछन्। कोही पनि शील विपन्न हुने छैनन्। मेरो नाम सुनेर कोही पनि दुर्गतिमा जाने छैनन्। छैटौँ महाप्रणिधान, भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु त्यसबेला अङ्गभङ्ग भएका, नराम्रो वन भएका, लाटो बाङ्गो शरीर भएका, महारोगी, अपाङ्ग, अन्धा, बहिरा, बौला र नाना प्रकारका रोग लागेका सबै सत्वहरू मेरो नाम सुनेर सम्पूर्ण इन्द्रियले परिपूर्ण एवं स्वास्थ्य लाभ गरी निरोगी हुन्। सातौँ महाप्रणिधान, भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु त्यसबेला अनेक रोगले पीडित भएका, कतैबाट रक्षा नपाएका, शरण नपाएका, औषधि मूल उपचार नभएका अनाथ दरिद्र दुखीहरू छन् भने यस्ता प्राणीहरूले मेरो नाम सुन्न पाउन्। तिनीहरूले जबसम्म बोधि प्राप्त गर्दैनन् तबसम्म तिनीहरूलाई कुनै पनि रोगहरू नलागोस् र उपद्रव नहोस्। साथै रोग लागेको भए तापनि चाँडै निको होस्। आठौँ प्रणिधान, भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु त्यसबेला मातृत्व ग्रहण गर्ने स्त्रीहरूले नारी शरीर धारण गरेको कारणले सयौं दुःख र पीडा भोगिराखेका हुन्छन्। यसरी स्त्री भएको कारण भोग्नुपर्ने सबै दुःखहरूबाट उनीहरू वाक्क हुन्छन्। त्यसैले आफ्नो स्त्री रूप त्याग्न चाहन्छन्।
ती स्त्री भावको दोषबाट मुक्त हुन चाहनेहरूले मेरो नाम सुनुन्, त्यसलाई भित्री हृदयले पाठ गर्दै धारण गरून्। बोधि प्राप्त नगरुन्जेल उनीहरू स्त्री दोषबाट मुक्त हुनेछन्। नवौं महाप्रणिधान। भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु, त्यसबेला मारको पासोमा बाँधिएका विभिन्न मिथ्या दृष्टिले युक्त भएका सम्यक ज्ञान नभएर दुःख पाएका सबै प्राणीहरूलाई सम्यक दृष्टिले युक्त पारी क्रमिक रूपले बोधचर्यामा लगाउन सकौँ। दशौं महाप्रणिधान। भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु, त्यसबेला राजाको आज्ञाले कैद गरी लगेर बन्धनागारमा थुनिएको बन्दीहरू, मोहले किंकर्तव्य विमूढ भएकाहरू, कायिक वाचिक र मानसिक दुःखले छटपटिएका सत्वहरू जब मेरो नाम सुन्नेछन् वा स्मरण गर्नेछन्, त्यो पुण्यले सम्पूर्ण उपद्रव तथा दुःखबाट मुक्त हुन्। 11औं महाप्रणिधान। भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु, त्यसबेला भोकले तडपिएका, खाने पिउने र लाउने काममा मात्र निर्लिप्त भएका, धर्मको ख्याल नभएका प्राणीहरूले ती उद्देश्यका लागि पाप कमाउँदै जानेछन्, लाग्दछन्। त्यस्ता प्राणीहरूले मेरो नाम धारण गरून्, तिनीहरूलाई म राम्रो रुचिकर सुवासित रसले युक्त भोजन दिन सकौँ। 12औं महाप्रणिधान। भविष्यमा जब म अनुत्तर सम्यक सम्बोधि लाभ गरी बुद्ध हुनेछु, त्यसबेला बस्ने घर नपाएका दरिद्रहरू, चिसो तातोको दुःख सहन नसकेका पीडितहरू, लामखुट्टेको टोकाइले रात दिन सताई सताएकाहरूले मेरो नाम सम्झुन् र मनमा धारण गरून्। म तिनीहरूलाई रङ्गीन वस्त्र, हिरा मोतीका माला र गहनाहरू दिन सकौँ। सुगन्धित फुलमाला, श्रीखण्ड र बाजा गाजा इत्यादि जे जे चाहिएका हुन् सबै कुरा परिपूर्ण गर्न सकौँ। हे मञ्जुश्री, यस्ता 12 प्रकारका महाप्रणिधानहरू गरेर भगवान भैषज्य गुरु वैदुर्य प्रभ तथागत अर्हत सम्यक सम्बुद्धले पूर्वजन्ममा बुद्धचर्यामा लाग्नुभएको थियो। आजलाई यतिमै राख्न चाहन्छु अनि बाँकी पछि भन्दै गर्छु। सबैले राम्ररी ध्यानपूर्वक जुन तपाईँहरूले सुन्नुहोला र अनि सम्भव छ भने अनि आज भैषज्य गुरुको मन्त्रहरू जप गर्नुभएको धेरै राम्रो हुन्छ।